हेलो फ्रेन्ड्स, तपाईलाई स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानलमा। साथीहरू, लोक सेवा आयोगले चाहिँ परीक्षा केन्द्र तोकेको सम्बन्धी सूचना प्रकाशन गरिएको छ। यो भिडियोमा तपाईलाई चाहिँ म सम्पूर्ण जानकारी दिन गइरहेको छु, कुन पदको चाहिँ इक्जाम कहिले हुनेछन् र परीक्षा केन्द्र चाहिँ कहाँ तोकिएको छ, यो सम्पूर्ण जानकारी तपाईलाई चाहिँ यो भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू, भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक पनि गरिदिनु होला। साथीहरू, आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ। परीक्षा केन्द्र तोकेको सूचना रहेको छ। आयोगबाट आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यतालिका बमोजिम विज्ञापन प्रकाशन भई परीक्षा हुने चरणमा रहेका विभिन्न सेवा समूह र पदका परीक्षाहरू विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को असर र प्रभावका कारण स्थगित गरिएकोमा ध्याय बमोजिमका पदहरूको लिखित परीक्षा आयोगको निर्णय बमोजिम नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र आयोगबाट स्वीकृत सङ्क्रमणको अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 बमोजिम ध्यायअनुसार पूर्वनिर्धारित परीक्षा कार्यक्रम अनुसार परीक्षा सञ्चालन गर्ने प्रयोजनको लागि परीक्षा केन्द्र तोकिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। लेखेको छ विज्ञापन नम्बर, पद, श्रेणी त, सेवा समूह समूह, लिखित परीक्षा मिति, समय, प्रथम पत्र, द्वितीय पत्र, परीक्षा केन्द्र, रोल नम्बर 1 नम्बर रहेको छ। विज्ञापन नम्बर 17344, पद चाहिँ सहसचिव वा सोसरह, श्रेणी चाहिँ राजपत्राङ्कित प्रथम, सेवा समूह समूह चाहिँ कृषि भेटनरी। प्रथम पत्रको इक्जाम चाहिँ 2078 7 महिना 3 गते बिहान चाहिँ 8 बजे। त्यस्तै गरी द्वितीय पत्रको चाहिँ इक्जाम चाहिँ 2078 7 महिना 4 गते बिहान 8 बजे। परीक्षा केन्द्र चाहिँ श्री लोकसेवा आयोग अनामनगर। त्यस्तै गरी पद चाहिँ त्यस्तै गरी विज्ञापन नम्बर 17162 मा रहेको छ। पद चाहिँ सचिव वा सोसरह, राजपत्राङ्कित प्रथम, सेवा समूह शिक्षा शिक्षा प्रशासन। प्रथम पत्रको इक्जाम चाहिँ 2078 7 महिना 5 गते बिहान 8 बजे। त्यसै द्वितीय पत्रको चाहिँ इक्जाम चाहिँ 2078 7 महिना 6 गते बिहान 8 बजे। यसको इक्जाम सेन्टर चाहिँ श्री लोकसेवा आयोग अनामनगर। त्यस्तै गरी यहाँ तपाईँले चाहिँ हेर्नुहोला, तपाईँकोले कुन पदमा भन्नुभएको छ त्यसको चाहिँ डिटेलमा तपाईँहरू चाहिँ हेर्नुहोला स्क्रिनसट गरेर। तपाईँहरू चाहिँ हेरिसक्नुभयो होला। त्यसपछि यहाँ बुन्दाहरू दिएको छ। 1 नम्बर रहेको छ, उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन वा कलम मात्र प्रयोग गर्नुपर्नेछ। 2 नम्बरमा रहेको छ, प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। 3 नम्बरमा रहेको छ, परीक्षा भवनमा मोबाइल फोन लगायत अन्य विद्युतीय उपकरण ल्याउन निषेध गरिएको छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। त्यस्तै गरी 5 नम्बरमा रहेको छ, उम्मेदवारले परीक्षा केन्द्रमा आउँदा आफ्नो प्रवेशपत्र सहित नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा आफ्नो तस्बिर भएको सरकारी निकायबाट जारी भएको अन्य कुनै प्रमाणपत्र समेत अनिवार्य रूपमा साथमा लिई आउनुपर्नेछ। त्यसै 6 नम्बरमा रहेको छ, उम्मेदवार परीक्षा केन्द्रमा आउँदा कोभिड-19 को सङ्क्रमणलाई मध्यनजर गरी आफ्नो प्रयोजनको लागि फेस सिल्ड वा मास्क लगाई साथमा सेनिटाइजर समेत लिई आउनुपर्नेछ। आफ्नो लागि पिउने पानीको प्रबन्ध आफै गर्नुपर्नेछ। त्यस्तै गरी 7 नम्बरमा रहेको छ, सबै उम्मेदवारले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा आयोगको वेबसाइटमा गई विद्युतीय माध्यमबाट कोभिड सम्बन्धी स्वयं घोषणा फारम अनिवार्य रूपमा भर्नुपर्नेछ। 7 नम्बर रहेको छ, 8 नम्बर रहेको छ, कोभिड-19 सङ्क्रमित उम्मेदवारहरूको लागि विशेष परीक्षा केन्द्र कायम गरिने भएकाले त्यस्ता उम्मेदवारहरूले आफू सङ्क्रमित भएको जानकारी गएको टेलिफोन नम्बर 01 477 1473 परीक्षा सञ्चालन शाखामा समेत अग्रिम जानकारी गराउनु पर्नेछ। उपसचिव चाहिँ एकनारायण शर्मा। तपाईँहरू चाहिँ यो हेर्नु होला स्क्रिनसट गरेर। यहाँ लेखेको छ विभिन्न पदको चाहिँ इक्जाम कहिले हुन्छ। यहाँ लेखेको छ भेटनरीको ल्याबोरेटरी, योहरू तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर चाहिँ हेर्नुहोला कहिले इक्जाम छ, कुन सेन्टरमा छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ यो स्क्रिनसट गरेर विस्तृत रूपमा चाहिँ हेर्नुहोला। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, मेरो एउटा नयाँ च्यानल रहेको छ, त्यो च्यानलमा चाहिँ टेक रिलेटेड कसरी फर्म भर्ने, कहाँ के गर्ने सबै जानकारी त्यो भिडियोमा चाहिँ दिन्छु। त्यसैले साथीहरू त्यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको भिडियो एन्ड गर्दै बाई,